बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार। कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तुता सुबिना केसी। यो कार्यक्रम तपाई नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि खेती प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। कार्यक्रममा आज हामी बेमौसमी तरकारी उत्पादनको लागि प्रयोग गरिने प्लाष्टिक घरको बारेमा रहेर तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। बाह्रै महिना तरकारी उत्पादन गर्न हावापानी तथा वातावरणीय तापक्रम, हावा र पानीको नियन्त्रण गरी अनुकूल बनाउनु पर्दछ। यसका लागि प्लाष्टिक घर एक मुख्य प्रविधिको रूपमा रहेको छ। प्लास्टिकको घरभित्र वर्षा, चिसो, हावा र तापक्रम नियन्त्रण हुने हुँदा प्रतिकूल मौसममा पनि तरकारी खेती सजिलैसँग गर्न सकिन्छ। सबै बिरुवाहरू एकैनास हुँदैनन्। कुनै बिरुवाले चर्को घाम र सुक्खा मौसम मन पराउँछन्, कुनैले झरी। उदाहरणको लागि मौसममा हुने बालीमा गोलभेडा, भेडे खुर्सानी, अन्य जातका खुर्सानीहरू पर्दछन् भने यी तरकारीहरूलाई अन्य सिजनमा पनि फलाउनको लागि शीत र सिधै पानी नपर्ने अवस्थाको सृजना गर्नुपर्ने हुन्छ, जुन प्लाष्टिक घरबाट मात्र सम्भव हुन्छ। यसरी छानो हालेर कम्तीमा घाम छिर्ने र पानी नछिर्ने अवस्था बनाउँदा ती बिरुवाहरू अन्य मौसममा पनि खेती गर्न सम्भव हुन्छ। प्लाष्टिक घर बनाउँदा धेरै फाइदाहरू छन्, जस्तै जाडो मौसममा तापक्रम बनाइराख्नु। प्लास्टिकले ढाकेको ठाउँमा बाहिरको भन्दा औसत तापक्रम बढी हुने हुँदा जाडो महिनामा चिसोको कारणले फूल नफुल्ने समस्याबाट पनि मुक्त पाउन सकिन्छ। प्रायजसो वसन्त ऋतुमा हुने तरकारीहरूको फूल फुल्न 19 देखि 27 डिग्री सेन्टिग्रेड तापक्रम चाहिन्छ, तर जाडो महिनामा तापक्रम त्यो रेन्ज भन्दा न्यून हुने भएकोले फूल कम फुल्ने र फल ढिलो पाक्ने हुन जान्छ। यस समस्याबाट प्लाष्टिक घर उपयुक्त प्रविधि हो। झार तथा किराहरूको नियन्त्रण गर्न पनि प्लाष्टिक घरले केही मात्रामा सहयोग गर्दछ। बिरुवामा मात्र सिँचाइ गरिने, ड्याङ मिलाएर रोपिने कारणले गर्दा झार उम्रने क्रममा नियन्त्रण गर्न सकिन्छ। त्यसबाहेक प्लाष्टिक घरमा सिँचाइको लागि पानीको व्यवस्थापन गर्न थोपा सिँचाइको सजिलै जडान गर्न सकिन्छ, जसले गर्दा मेहनत र समयको साथै लामो समयको खेतीमा लाग्ने लागत खर्च पनि कम हुन जान्छ। प्राय सबै तरकारी बालीहरू प्लाष्टिक घरभित्र लगाउन सकिन्छ, तर जुन खेती खुल्ला ठाउँमै गर्न सकिन्छ त्यसलाई खुल्लामै लगाउनु पर्दछ। जस्तै मौसमी तरकारी बालीहरूलाई प्लाष्टिक घरको आवश्यकता पर्दैन। यदि कुनै तरकारी प्राकृतिक रूपमा मौसमभन्दा अलावा बेमौसममा निकाल्न खोजियो भने प्लाष्टिक घरको आवश्यकता पर्दछ। प्लाष्टिक घर विभिन्न तरिकाले बनाउन सकिन्छ। छानो मात्र भएको प्लाष्टिक घर मध्य पहाडी क्षेत्रको 800 देखि 1500 मिटरसम्मको उचाइमा बनाउन सकिन्छ। यी भेगहरूमा जाडोमा हुस्सु नलाग्ने, गर्मी महिनामा तापक्रम 30 डिग्री भन्दा माथि नजाने भएकोले मध्य पहाडी भूभागलाई यो निकै उपयुक्त हुन्छ। यस भेगमा प्लाष्टिक घर बनाउँदा धुरी खामो 3.5 मिटर भन्दा अग्लो बनाउनु हुँदैन र छेउको खामो 2.5 मिटरसम्मको राख्न सकिन्छ। त्यस्तै भेन्टिलेसन भएको प्लाष्टिक घर 800 मिटर भन्दा कम उचाइको क्षेत्रमा बनाउन सकिन्छ। भेन्टिलेसन राख्नुको उद्देश्य चाहिँ गर्मी महिनामा प्लाष्टिक घरभित्रको तापक्रम अत्याधिक बढ्न नदिनु हो। हुस्सु लाग्ने ठाउँमा प्लाष्टिक घर बनाउँदा चारैतिरबाट ढाक्न जरुरी छ, जसले गर्दा हुस्सु तथा ओसले फैलने ढुसीजन्य रोगमा नियन्त्रण गर्न सजिलो हुन्छ। घर बनाउँदा गर्मी महिना वरिपरिको प्लास्टिक निकाल्न मिल्ने गरी बनाउनु पर्दछ। गर्मी ठाउँमा प्लास्टिक घर बनाउँदा सकेसम्म अग्लो बनाउनाले तापक्रम अत्याधिक बढ्नबाट रोक्न सकिन्छ।
यस्तो प्लाष्टिक घरमा सामान्यतया धुरी खामो 4.40 मिटर र छेउ खामो 3.30 मिटर राख्नु उपयुक्त हुन्छ। त्यसैगरी पूर्ण रूपमा ढाकिएको प्लाष्टिक घर बनाउँदा 1500 मिटर भन्दा माथि हिउँ नपर्ने ठाउँ सम्म बनाउन सकिन्छ। यस्तो ठाउँहरूमा प्लाष्टिक घर बनाउँदा सकेसम्म होचो बनाउनु पर्दछ, जसले गर्दा प्लाष्टिक घरमा अधिकतम हरितगृह प्रवाह सृजना गरेर तापक्रम बढाउन सकिन्छ। हिउँ पर्ने ठाउँमा प्लाष्टिक घर बनाउँदा उपयुक्त हुँदैन, जसको लागि सिसा वा प्लास्टिक फाइबर अथवा ग्लास फाइबरको घर बनाउन सकिन्छ। भर्खरै प्रस्तुत गर्यौं बेमौसमी तरकारी उत्पादनको लागि प्रयोग गरिने प्लाष्टिक घरको बारेमा रहेर तयार पारिएको जानकारीमूलक रिपोर्ट। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि खेती प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिना केसी बिदा हुन्छु। जय कृषि, जय किसान।